रिसर्चमा अगाडि छ, त्यस्तै गरी स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामहरू भइरहेको हुन्छ। सो it's again KU भनेको चाहिँ धेरै फ्याक्टर्सले हेर्दाखेरि धेरै कुरामा चाहिँ अगाडि छ क्या। केयु भनेको चाहिँ सेन्ट्रल युनिभर्सिटी हो र धेरैको चाहिँ सेन्ट्रल युनिभर्सिटीमा पढ्ने चाहना हुन्छ। एलोकेटेड सिट्स भन्दा चाहिँ एडमिसन कलमा कम कल गरेको छ भने त्यसको मतलब के भयो भन्दा त्यस्तो प्रोग्राम्सहरू चाहिँ रोलिङ एडमिसनको लागि चाहिँ जान सक्छ है त, फर्स्ट लिस्टमै भनेर भन्न खोजेको। नमस्ते सबैमा, welcome to my channel, it's me Engineer Ritesh Soni. अनि यो भनेको चाहिँ एउटा सानो क्युएनए भिडियो गर्न लागेको है त। सो तपाईँहरू धेरैजनाको चाहिँ क्वेरिजहरू आएको थियो इन्स्टाग्राममा, त्यस्तै गरी फेसबुक पेजमा। त्यही भएर चाहिँ मैले केही है अलि फरक खालको क्वेसन्स र रिपिटेटिभ सोधिरहेको क्वेसनहरूलाई चाहिँ पेपरमा कलेक्ट गरेर एन्सर दिन लागेको छु है त। सो भिडियो लास्टसम्म हेर्नु होला। अनि I think I am visible होइन, एन्ड अडिबल टु। सो के छ भन्दा अहिलेको सिनेरियो कस्तो छ भन्दा बाहिर चाहिँ एकदमै पानी परिरहेको छ एन्ड you can C है, म चाहिँ विथआउट एनी एक्सटर्नल माइक्रोफोन होइन भिडियो बनाइरहेको छु। फोनकै माइकले चाहिँ साउन्ड मेरो क्याप्चर गरिरहेको छ के। So it's challenging some time होइन, बाहिरको अडियोले चाहिँ एकदमै नोइज हुन्छ क्या बाहिरको साउन्डले। Still I have to manage it होइन, च्यालेन्ज सहित भिडियो बनाउनु चाहिँ मजा आउँछ। ओके, सो त्यो गफ गफ भयो, let's start है त। मैले चाहिँ धेरै क्वेसन्सहरू लिएको छैन। कस्तो क्वेसन लिएको छु भन्दा जुन भनेको चाहिँ धेरैको कमन होइन र नयाँ खालको के, मेरो यति स्कोर आयो अब मैले सेकेन्ड लिस्टमा पाउँछु कि पाउँदिनँ त्यस्तो टाइपको क्वेसन चाहिँ हालेको छैन। मैले चाहिँ एकदमै नयाँ खालको लागेको वाला क्वेसनहरू चाहिँ हालेको छु। सो let's start है त, विथआउट वेस्टिङ मच टाइम। सुरुमा चाहिँ के सोध्नु भएको छ भन्दा is KU fee refundable भन्नाले चाहिँ केयुको फी रिफन्डेबल हुन्छ कि हुँदैन, मैले एडमिसन गराइसकेँ अब मैले चाहिँ एडमिसन क्यान्सल गरेर मैले पैसा पाउँछु कि पाउँदिनँ भनेर सोध्नु भएको छ क्या। क्वेसन चाहिँ यो छ। लाइक कस्तो सिनेरियो हुन्छ भन्दा अहिले आइओईको रिजल्ट पब्लिस भयो नि त उता होइन, अनि उता अहिले पब्लिस भएको छ, अब प्रायोरिटी फर्महरू भर्नुपर्छ, त्यसपछि चाहिँ उता पनि फर्स्ट लिस्ट आउँछ होइन, त्यतिन्जेलसम्म चाहिँ यताको एडमिसन प्रोसेस सकिसकेको हुन्छ होइन। सो अब उता कतिको चाहिँ कस्तो केस हुन्छ भन्दा अब केयुमा चाहिँ अहिले आएको छ भने एडमिसन गरौँ, पछि उता पुल्चोक थापाथली भनेको चाहिँ स्टिल केयुभन्दा बढी प्रायोरिटी दिन्छ नि त, फाइनेन्सियली अलि सस्तो भएर। सो उता निस्क्यो भने उता जाम्ला यता क्यान्सल गरौँला भन्ने टाइपको चाहिँ सोच्नु भएको छ धेरैले। सो त्यो केसमा चाहिँ यो क्वेसन सोध्नु भएको हो। सो के हुन्छ भन्दा तपाईँलाई चाहिँ केयुलेको चाहिँ एउटा पोलिसी छ, एउटा रिफन्ड छ। कस्तो छ भन्दा अब एडमिसन भइसकेपछि चाहिँ तपाईँको जुन 20 अगस्तसम्मको चाहिँ डेट भनिएको छ, 20 अगस्तसम्म चाहिँ तपाईँले चाहिँ रिफन्ड गराउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ एउटा विथड्रल एप्लिकेसन लेख्नुपर्छ क्या। मेरो साउन्ड चाहिँ क्लियर छ नि है? एकजनाले चाहिँ के भन्नुभएको थियो, दाइ you don't need any kinds of phone के माइक्रोफोन, तपाईँको भोइस भनेकै इनफ छ।
सही पकड़े हैं।
So come to the topic है। सो के छ भन्दा त्यही 20 अगस्तसम्म चाहिँ तपाईँले विथड्रल एप्लिकेसन लेख्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ के हुन्छ भन्दा अब सुन्नुहोस् है, तपाईँको एडमिसनको बेलामा चाहिँ 2,21,000 तिर्नुभयो। अब त्यो 2,21,000मा चाहिँ 10,000 कसन फी छ क्या, कसन फी बुझ्नुभयो। सो के हुन्छ भन्दा तपाईँको कसन फीको चाहिँ 50% रिटर्न गरिदिन्छ र बाँकी फी जुन कसन फी 10,000 हुन्छ है त, त्यो 10,000 माइनस गरिसकेर बाँकी जुन रिमेनिङ फी हुन्छ नि टोटल एडमिसनमा तिर्नु भएको, त्यो रिमेनिङ फीको चाहिँ 70% है त, मैले सबै लेखेर राखेको छु, 70% फी चाहिँ तपाईँले रिटर्न गर्छ। कहिलेसम्म भन्दा 20 अगस्तसम्ममा चाहिँ एडमिसन क्यान्सल गराउन चाहनुभयो भने। तर 20 अगस्तभन्दा पछि चाहिँ तपाईँले भन्नुहुन्छ होइन अब चाहिँ म क्यान्सल गरौँ भने तपाईँले पाउनु हुँदैन। त्यतिखेर चाहिँ तपाईँले के गर्नु पाउनुहुन्छ भन्दा जम्मा कसन फीको चाहिँ 50% पाउनुहुन्छ क्या, त्यो रिमेनिङ फीको 1 रुपियाँ पनि पाउनु हुँदैन। सो त्यस्तो खालको चाहिँ पोलिसी छ। सो I think यो कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ अनि यसरी चाहिँ तपाईँले टाइम टेबल मिलाएर चाहिँ काम गर्नुपर्ने हुन्छ है त। यसमै चाहिँ एउटा क्वेसन अझै के थियो भन्दा लाइक जुन एडमिसनको बेलामा पैसा पे गरिएको छ नि 2,23,000, आर्किटेक्चरमा चाहिँ 23,000 छ है त, यता अरू एसओईमा चाहिँ 21 छ, 221, आर्किटेक्चरमा चाहिँ 23 छ। अनि त्यो फी भनेको चाहिँ माथिबाट लिएको हो कि चाहिँ त्यही टोटल फीमै चाहिँ इन्क्लुड गरिएको हो? सो त्यो भनेको चाहिँ टोटल फीमा है त, तपाईँको चाहिँ यो फी चाहिँ डिडक्ट गरेर बाँकी फी भनेको इन्स्टलमेन्ट वाइज तिर्नुपर्छ है त, इन्स्टलमेन्ट वाइज तिर्नु पर्यो। क्लियर? सो नेक्स्ट क्वेसन जाउँ है। नेक्स्ट क्वेसन भनेको चाहिँ रिलेटेड टु होस्टल छ। I just want to know about KU hostel अनि सेमेस्टर फी स्ट्रक्चर भन्नुभएको छ। सो केयु होस्टेलको कुरा गर्नु पर्दाखेरि अब सेन्ट्रल युनिभर्सिटीमा चाहिँ हुन त मैले एउटा छुट्टै होस्टेलको रिलेटेड भिडियो बनाएको छु, you can C, होइन भने म फेरि भनिदिन्छु है त। सो होस्टेलको सन्दर्भमा चाहिँ के छ भन्दा तपाईँको चाहिँ दुईवटा होस्टेल छ सेन्ट्रल युनिभर्सिटीमा, वान बोय र वान गर्ल्स होस्टेल है त। सो तस्बिर भनेको चाहिँ केही यस्तो छ, you can C, म इमेज पनि हालिदिन्छु, यस्तो यस्तो है।
अनि त्यसपछि चाहिँ के भनेपछि तपाईँको चाहिँ होस्टेल कसले पाउने नपाउने सबभन्दा मेन क्वेसन यही हुन्छ नि त। होस्टेल भनेको चाहिँ सबैले पाउँदैन। अनि म चितवनतिर बस्छु, अनि I am thinking to join CSE in KU, अनि chance me for hostel दाइ, स्कलरसिप पाउनेको लागि चाहिँ बाहेक अरू केही, स्कलरसिप पाउनको लागि चाहिँ मी होस्टेल कति होला दाइ? सो यस्तो छ, तपाईँको चाहिँ के हुन्छ भन्दा होस्टेल भनेको तपाईँको ऱ्याङ्क अनुसार दिने होइन क्या। होस्टेलको प्रायोरिटी भनेको स्टुडेन्ट्सको चाहिँ ब्याकग्राउन्ड हेरेर दिने हो। जस्तै अब स्टुडेन्ट भनेको मेनली चाहिँ प्रायोरिटी भनेको आउटसाइड काठमाडौँ भ्याली दिने हो, होइन? अब मेनली है प्रायोरिटी। त्यसको मतलब चाहिँ यो होइन कि काठमाडौँभित्र बस्नेलाई दिँदै दिँदैन भन्न चाहिँ खोजेको होइन है। काठमाडौँभित्रै कोही छ तर ऊ चाहिँ अलिक फिजिकली भनौँ न अलि विक छ, अलि फिजिकली डिसेबल भनौँ, if I can use this term, होइन। सो त्यस्तो खालको चाहिँ छ भने, हुनुहुन्छ भने उहाँहरूले चाहिँ सुरुमै पाउनुहुन्छ प्रायोरिटी। होइन भने अब घर वाइज हेर्ने हो भने युनिभर्सिटीभन्दा जति टाढा डिस्टेन्स भयो, दुर्गम क्षेत्रबाट बिलङ गर्नुभएको छ भने उहाँहरूले चाहिँ पाउनुहुन्छ होस्टेल है। सो त्यस्तो छ। त्यस्तै गरी फाइनेन्सियल्ली चाहिँ विक हुनुहुन्छ भने तपाईँले पाउनुहुन्छ। अब कतिको चाहिँ के भन्नुहुन्छ भन्दा अब पोखरा घर छ, पोखरा त आउटसाइड भ्याली भयो नि त, म पाउँछु कि पाउँदिनँ होस्टेल? सो त्यस्तो स्टुडेन्टहरूले चाहिँ प्रायः पाउनुहुन्न है। पोखरा घर हुनेलाई चाहिँ फाइनेन्सियली स्ट्रङ मानिन्छ नि त, सो उहाँहरूले चाहिँ पाउनुहुन्न। बाँकी चाहिँ एकदमै इकोनोमिकली डिप्राइभ ब्याकग्राउन्ड होइन, दुर्गम क्षेत्रबाट चाहिँ हुनुहुन्छ, फाइनेन्सियली विक हुनुहुन्छ, काठमाडौँमा कोही हुनुहुन्न भने उहाँहरूले चाहिँ पाउनुहुन्छ है। सो होस्टेल रिलेटेड नोटिस आउँछ, फर्म भर्नु होला, त्यसपछि चाहिँ तपाईँ इफ पाउनुभयो भने चाहिँ तपाईँको नेम आउँछ, and then you can go for the admission process of hostel है। अनि फीको कुरा गर्नु पर्दाखेरि चाहिँ होस्टेलमै फीको कुरा सोध्नु भएको छ। फी भनेको चाहिँ सस्तो छ है त। त्यो प्राइभेट रुम लिएर बस्नुभन्दा तपाईँको होस्टेल लिएर बस्नुभयो भने चाहिँ सस्तो हुन्छ फी वाइज हेर्दाखेरि चाहिँ। बाँकी अब it depends upon student होइन, कसैले होस्टेल मनपर्छ, कसैलाई चाहिँ एक्लै बस्न मनपर्छ रुम लिएर होइन, किनभने होस्टेल भनेको चाहिँ मिनिमम दुईजना बस्नै पर्ने हुन्छ। सो त्यो कुराहरू छ होइन भने फी वाइज हेर्नुहुन्छ भने it's very सस्तो है। I think 2000 2500 खोइ कति छ मन्थली बेसिसमा पर्छ, I don't exactly remember, तर एकदमै सस्तो छ। तर प्राइभेट रुम भनेको चाहिँ तपाईँको 4500 5000सम्म छ। सो you can compare है कुन राम्रो हुन्छ भनेर। होस्टेलमा पनि रमाइलो रमाइलो हुन्छ है त साथीभाइहरूसँग। होस्टेलको पनि आफ्नै भनौँ न एउटा एडभान्टेजेसहरू छ। सो you can choose है त। फी भनेको सस्तो छ अगेन है, फी भनेको चाहिँ एकदमै सस्तो छ होस्टेलको, 2000 I think so चान्चुने कति पर्छ है monthly, I don't remember exactly. अनि तपाईँको चाहिँ उता अनि त्यस्तै के सोध्नु भएको थियो भन्दा होस्टेल बस्यो भने चाहिँ खाना लाइक लन्च डिनर भनेको चाहिँ होस्टेलबाटै प्रोभाइड गर्छ कि त्यसको चाहिँ कस्तो प्रोभिजन छ? सो केयुमा चाहिँ कस्तो हुन्छ भन्दा होस्टेलको खानाको लागि चाहिँ तपाईँको छुट्टै कार्ड हुन्छ, त्यो कार्ड स्क्यान गरेर चाहिँ डिजिटल कार्ड है, फेरि क्यास दिन मिल्दैन। सो केयुकै आइडी कार्ड हुन्छ, त्यो आइडी कार्डबाट चाहिँ स्क्यान गरेर चाहिँ खाना लन्च डिनर के के छ होइन, सो त्यो लिनुपर्ने हुन्छ। सो त्यस्तो छ है त। सो केयुले नै त्यो होस्टेलले नै प्रोभाइड गर्ने होइन, त्यो स्कुल प्लस टू जस्तो त्यस्तो हुँदैन है त। सो नेक्स्ट क्वेसन जाऊँ अब। दाइ के गर्ने, अहिले पुल्चोक र थापाथली कम्प्युटर नपाइएला, सो एकदमै लामो लेख्नु भएको छ। सो डब्लुआरसी त भ्याली बाहिर हुन्छ, बट मेरो विचारमा भ्यालीमै पढ्ने थियो, अनि केयु अलिक टाढा भए पनि राम्रो छ। ओके, केयु चाहिँ राम्रो छ है, टियुको प्राइभेट भन्दा म जहिले पनि केयु नै रिकमेन्ड गर्छु क्या। बट फी नियरली 10 लाख हो, it's true है, फी भनेको चाहिँ 10 लाख छ। बट टियुको प्राइभेट कलेज हेर्नुहुन्छ भने it's again है त, टियुको टप प्राइभेट कलेजेस भनेको कति छ, 13, 14, 15 लाखसम्म छ है त। सो अगेन है, त्यो भनेको चाहिँ एकदमै महँगो छ। र केयु भनेको चाहिँ फेरि सुन्नुहोस् है, केयु भनेको चाहिँ सेन्ट्रल युनिभर्सिटी हो र धेरैको चाहिँ सेन्ट्रल युनिभर्सिटीमा पढ्ने चाहना हुन्छ र सेन्ट्रल युनिभर्सिटीको आफ्नै बेनिफिट्स छ क्या फेरि होइन। सो के हुन्छ भन्दा सेन्ट्रल युनिभर्सिटीमा पढ्नुभयो भने चाहिँ तपाईँको क्वेसन बन्ने भनेको पनि सेन्ट्रल युनिभर्सिटीमै हो। त्यसपछि टिचरले कपी काट्ने भनेकै त्यही युनिभर्सिटीभित्रैको टिचर्सले चाहिँ कपी काट्ने हो। त्यस्तै गरी तपाईँको रिजल्ट पनि एकदमै टाइमली हुन्छ होइन। युनिभर्सिटी पनि सेन्ट्रल भइसकेपछि चाहिँ एकदमै ठुलो हुन्छ। सो it's again university पढेको वाला फिल आउँछ क्या मेरो आफ्नो पर्सपेक्टिभले है। मैले किनभने I have faced that है, र म पनि एउटा पास आउट भएकोले गर्दा के हो कि I can say that है। सो त्यस्तो कुराहरू हुन्छ। त्यस्तै गरी तपाईँको इक्जाम प्याटर्न भनेको पनि केयुको चाहिँ इन्टरनेसनल लेभलको छ। त्यस्तै गरी तपाईँको रिजल्ट टाइमली भइ नै हाल्यो, रिसर्चमा अगाडि छ, त्यस्तै गरी स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामहरू भइरहेको हुन्छ। सो it's again KU भनेको चाहिँ धेरै फ्याक्टर्सले हेर्दाखेरि धेरै कुरामा चाहिँ अगाडि छ क्या। So you have to just do a small research होइन, एन्ड then decide. So तपाईँले चाहिँ टाढा डिस्टेन्स वाइज मात्र हेरेर, फी वाइज मात्र हेरेर चाहिँ कलेज डिसाइड गर्ने होइन है त। सो लङ टर्मको रूपमा चाहिँ सोच्नु पऱ्यो होइन, फ्युचरमा चाहिँ मलाई बाहिर जानु छ फेरि मास्टर्स प्रोग्रामको लागि भने KU can be the best option के। अरू भनेको प्राइभेटको टप कलेज टु एफिलिएटेड कस्तो हुन्छ दाइ, वर्थ it छ कि छैन? मलाई त है, मैले पर्सनली सोध्नुभयो भने चाहिँ मलाई प्राइभेटको के अरे टियुको टप कलेज चाहिँ म युजली रिकमेन्ड गर्दिनँ कि स्टुडेन्टलाई। टियुको टप कलेज पढ्नुभन्दा बरु तपाईँ केयुमै पढ्नुहोस् भनेर भन्छु। अब भन्नुहुन्छ डिस्टेन्स छ, डिस्टेन्स छ भने के भयो त, केयुकै त्यहाँ परिसरभित्र चाहिँ स्टुडेन्ट स्टुडेन्टवाला इन्भाइरोमेन्ट हुन्छ, हरेक घरमा तपाईँले स्टुडेन्ट भेट्नुहुन्छ, आफ्नै फ्यामिली जस्तो हुन्छ। सो त्यो आफैमा एउटा छुट्टै एउटा स्टडी इन्भाइरोमेन्ट दिन्छ क्या, अनलाइक भ्यालीभित्र है त। सो त्यो कुरा छ। सो सोच विचार गर्नु होला होइन। सो I will recommend KU, किनभने फी वाइज पनि सस्तो छ र अरू धेरै कुरामा चाहिँ अगाडि छ। फेरि यसको मतलब टियु नराम्रो पनि भन्न खोजेको होइन है, it totally depends on you क्या। सो त्यस्तो कुराहरू छ, मैले आफ्नो पर्सनल ओपिनियन दिएको है। सो त्यस्तो कुरा छ। पुल्चोक र थापाथली पाउनु भयो भने त जाँदा हुन्छ मजाले, इफ पाउनु भएन भने चाहिँ त्यो केसमा मैले भनेको है त। त्यो बाहेक चाहिँ टियुको प्राइभेटभन्दा प्राइभेटसँग कम्पेयर गरेको मैले केयुलाई है त। यो कुरा चाहिँ तपाईँले एकदमै बुझ्नु पऱ्यो, ठिक छ है त, बुझ्नुभयो तपाईँले। अर्को भनेको चाहिँ अब अहिले चाहिँ प्रोग्राम चेन्ज गर्न मिल्छ कि मिल्दैन? सो अब अहिले चाहिँ मिल्दैन, तपाईँले अस्ति नै टाइम दिएको थियो 2 दिन, प्रोग्राम चेन्ज गरेर यो प्रोग्राम वाइज मेरिट लिस्ट अनि फर्स्ट एडमिसन लिस्ट आएको हो, त्यही भएर अहिले चाहिँ मिल्दैन। अब भनेको खुल्ने इफ केही खुल्यो भने त्यो भनेको चाहिँ रोलिङ एडमिसन हो है त, इओआई हो, इओआई खुल्छ, एक्सप्रेसन अफ इन्ट्रेस्ट के हो इओआई भनेर मैले एउटा भिडियो हालिदिएको छु, त्यो हेर्नु होला है त। सो इओआई खुल्छ, अरू त्यस्तो प्रोग्राम चेन्ज नै गर्ने चाहिँ मिल्दैन है। सो नेक्स्ट भनेको चाहिँ के थियो भन्दा, वेट हो, एकजनाले चाहिँ के भन्नुभएको थियो, दाइ तपाईँले चाहिँ कम्प्युटरमा 108 जना उता सिट छ, 108 जनालाई कल गर्छ, तर यता चाहिँ 96 जनालाई मात्र किन बोलाएको हो त्यस्तो भन्नुभएको रहेछ। सो त्यसको सन्दर्भमा चाहिँ के छ भन्दा क्लियरली मेन्सन गरिएको छ, those programs which have less seats in the admission pool than the allocated seats for the programs can go for rolling basis EOI admission है त। बुझ्नुभयो, एलोकेटेड सिट्स भन्दा चाहिँ एडमिसन कलमा कम कल गरेको छ भने त्यसको मतलब के भयो भन्दा त्यस्तो प्रोग्राम्सहरू चाहिँ रोलिङ एडमिसनको लागि चाहिँ जान सक्छ है त, फर्स्ट लिस्टमै भनेर भन्न खोजेको। सो अब त्यही भएर चाहिँ से के फ्रिक्वेन्टली स्टुडेन्टहरूलाई कि वेबसाइटहरूमा चाहिँ भिजिट गरिराख्नुहोस्। तपाईँको सबै नोटिस भनेको चाहिँ वेबसाइटको स्टुडेन्ट हाइलाइटभित्र आउँछ क्या, स्टुडेन्ट रिलेटेड यस्तो यस्तो सानो सानो नोटिसहरू चाहिँ त्यहाँ आइरहेको हुन्छ। सो त्यो कुराहरू छ। अरू के केही रह्यो त? क्वेसनहरू धेरै थियो, मैले चाहिँ सबै लिएको छैन। बाँकी अर्को कुरा है, तपाईँहरूले जुन इन्स्टाग्राममा मेसेज गर्नुहुन्छ नि त्यस्तो चाहिँ नगर्नु होला, because धेरै हुन्छ स्टुडेन्टहरू, I can't just individually talk to them के, अझ टाइप गर्दै। सो तपाईँले चाहिँ युट्युबमै कमेन्ट गर्नु होला, युट्युबमा कमेन्ट गर्नुभयो भने चाहिँ यहाँ सबैले हेर्न पायो नि त। इन्स्टाग्राममा म मात्र हेर्छु है, मेसेजमा चाहिँ म मात्र हेर्छु, कमेन्ट सेक्सन पब्लिक हुन्छ, सबैले हेर्न पाउँछ। सो त्यो हुन्छ। बाँकी भनेको यस्तै यस्तै हो। अनि अरू भनेको चाहिँ अब फर्स्ट लिस्ट पब्लिस भयो, सेकेन्ड लिस्ट भनेको चाहिँ तपाईँको 11 अगस्तमा पब्लिस हुन्छ। अनि फर्स्ट लिस्टमा चाहिँ इफ कुनै भ्याकेन्ट सिट छ भने तपाईँको सेकेन्ड लिस्टमा कल गर्छ, त्यतिखेर चाहिँ अलि नजिक नजिक हुने स्टुडेन्टहरूको चाहिँ नेम आउँछ है त। नजिक नजिक भन्नाले सिभिल कम्प्युटर छ भने चाहिँ त्यही 10-15 यतासम्म चाहिँ आउला, किनभने धेरैको चाहना उता पुल्चोक पनि होला, कम्प्युटर पनि होला, टप स्कोररहरू छ नि त, तिनीहरूले चाहिँ छोड्छन् है, केही 100% छोड्छन्, उनीहरू चाहिँ उता पुल्चोकमा आएकाहरू पुल्चोक जान्छन्, थापाथली जान्छन्, यता सिट बच्छ। अनि त्यही भएर सेकेन्ड लिस्ट कल हुन्छ, 10, 15, 20 जना चाहिँ आउँछ सेकेन्ड लिस्टमा मजाले है त। सो त्यस्तो कुराहरू छ। अरू केही छ त? अरू केही छ भने भन्नु होला वाइटीमा होइन, म चाहिँ कभर गर्ने ट्राई गरौँला। सो त्यही नै हो, भिडियो चाहिँ लाइक गर्नु भएको छैन भने भिडियो लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला। If you again want to connect to me होइन एन्ड इन इन्स्टाग्राम भने कमेन्ट के भइरहेको छ है मलाई आज, कनेक्ट गर्नु होला इन्स्टाग्राममा पनि, will be friends there है त। सो त्यस्तो, सो यति गरौँ है आजको लागि। So wish you all the best होइन, सबैले एडमिसन पाउनु होला, सबैको यात्रा है +2 पछिको यात्रा सफल रहोस् भनेर चाहिँ शुभकामना पनि दिन चाहन्छु। सो that's it है त, thank you.